हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा आइसकेको छु हजुरहरूको सामु डेली भ्लग्स लिएर सुकिता भ्लग्स।
पनि नयाँ
अनि हजुरहरूलाई स्वागत छ मेरो भिडियोमा, ए हाम्रो भिडियोमा है। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै। गुड मर्निङ छोरी,
गुड मर्निङ।
के गरेको?
होमवर्क गरेको।
मेरो छोरी होमवर्क गरेको रे, अब हिजो सकेन रे उसको होमवर्क। अनि माइला काकाको है खाजा आएर पनि भएन र बसिराखेको छ। अनि आजको मेरो सब्जी चाहिँ साथीहरू गट्टा एन्ड आलु। अनि मेरो दाल भात चाहिँ पाकिसकेको छ। अनि म चाहिँ अब यो गट्टा र आलु तरकारी पकाउन आँटिरहेको। अनि त्यही नै हो साथीहरू। अनि दाइ चाहिँ अब छ एलएलबीको ट्रेनिङ दिन आउनुभएको रे लिन, अनि ट्रेनिङ लिन जानुभएको छ बिहान 7 बजीदेखि, त्यही नै हो। अनि अब म चाहिँ भात पकाउनु पर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ के कस्तो आउँछ साथीहरू, अनि त्यस्तै हो। अब डेली भ्लग्समा है जे छ त्यही नै, अब जे बिहानदेखि बेलुकासम्म गरेको छ त्यही नै हुन्छ है। अब राम्रो राम्रो कन्टेन्टहरू त अब के भन्नु ल्याउन सकिँदैन है। अब कन्टेन्ट पनि अब डेलीमा त के कन्टेन्ट हुन्छ र है, त्यही भात पका खा, त्यस्तै हो साथीहरू भन्दै आजको मेरो भिडियो चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ सरासरी मेरो कामहरू गर्नेतर्फ लागेँ है। साथीहरू मैले चाहिँ यहाँ चाहिँ कराई बसाइसकेको छु। अनि यो कराई चाहिँ मैले किन बसाएको त भन्दा यहाँ चाहिँ घिउ छ साथीहरू। यो चाहिँ मेरो साथीले इलामदेखि पठाइदिएको घिउ है। अनि यो घिउलाई चाहिँ मैले अब खार्नु आँटेको अहिले चाहिँ। अनि अब हामी चाहिँ खाना खाइसकेको। अनि अब खाना खाइसकेर पनि मैले धन्दा सन्दाहरू पनि सकेँ। अनि यहाँ चाहिँ काम खाना पनि बसाइराखेको छु साथीहरू। खाना चाहिँ मैले फेरि अब दाइ चाहिँ जानुभएको छ नि त माथि एलएलबीको ट्रेनिङ भएर आउनुभएको, अनि ट्रेनिङमा जानुभएको छ। अनि म चाहिँ यहाँ ल्याइदिनु भएको घिउ चाहिँ खारेर राख्ने। अनि मेरो साथीलाई पनि धेरै धेरै धन्यवाद। अनि हाम्रो चाहिँ साथी चाहिँ अब के भन्छ, योभन्दा धेरै वर्ष अगाडिको साथी हो कि, ए जे होस् अब 20, 22, 24, 25 वर्षकै साथी हो। तर हाम्रो चाहिँ 24-25 वर्ष अगाडि, 24-25 त नभनौँ, कति 62-63 सालमा जोडिएको नाता हाम्रो साथी, तर अहिलेसम्म पनि साथीमै कायम, त्यस्तो तलमाथि घटबढ भएको छैन है। अब हामी के भन्छ, समय र परिस्थिति अनुसार ठाउँ चाहिँ अब टाढा टाढा भए पनि जे होस् हाम्रो नाता चाहिँ एकदमै गाढा छ। अनि धेरै धेरै धन्यवाद। अनि अब मुन्टाहरू पनि पठाइदिएको छ, अनि त्यो पनि अब म चाहिँ अब केलाउँछु, काँक्रा त्यहीँ छ, अनि इस्कुसको मुन्टा पनि छ भित्र, म चाहिँ त्यो केलाउँछु यो। अनि घिउलाई चाहिँ म खार्दै यो चाहिँ अब म चाहिँ केलाउँछु। अनि दाइलाई चाहिँ अनि खाना पाकिसकेको छ। अनि घिउ पनि अब यहाँ म बसाउँछु, यिनीहरू पनि सबै अब गरेर लाउनु पर्ने हुन्छ है। अनि घिउ चाहिँ अब यस्तो मरद है, म चाहिँ जे होस् साथी चाहिँ जहाँ गए पनि बनाउने हो कि साथीहरू। अनि अब के भन्छ, जहाँ जाँदाको पनि मेरो धरान आएदेखि फाल्टै मेरो साथीहरू बनिरहेको छ, बनिराखेको पहिला पहिला पुरानैदेखिको छ। अब भिडियोमै नआए पनि अब एकजना साथी त भिडियोमा पनि आइराखेको हुन्छ, अनि अरू चाहिँ अब भिडियोमै नआए पनि अब यसो कलमा भए पनि बोलेर एकदम मेरो चाहिँ म चाहिँ साथी चाहिँ बनाउने मान्छे भएको हुनाले मेरो साथीहरू चाहिँ एकदम राम्रो राम्रोहरू छन्। अनि अब 22-25 वर्षदेखि अगाडिको साथीको नाता अहिलेसम्म पनि हाम्रो गाढा नै छ। अब टाढा टाढा भेट नभए पनि यस्तो राम्रो साथी भएको छ नि हाम्रो। ए साथीहरू, मैले चाहिँ कालोवाला खारेको है। अब यो चाहिँ मैले डुबाएर राखेको थियो उम्लेर जान्छ भनेर। अनि काम पनि गर्नु पऱ्यो नि त है। अनि यहाँ चाहिँ अब कालो आएछ, यो कालो आइन्जेल यसरी खार्यो भने चाहिँ यो चाहिँ अब पछिसम्म हुन्छ नि त। अनि यो खारी पनि सकेको छ फाइनल्ली। अनि यो चाहिँ जति राख्दा पनि यो चाहिँ ततिँदैन कि घिउ खार्दा चाहिँ। अब अरू भए त कति ततेर अब पक्रिनु सकिँदैन नि त छुनु है। तर यो चाहिँ यसरी खारी यसरी केही पनि ततिँदैन। अनि फाइनल्ली मेरो चाहिँ रेडी भइसक्यो, मैले ग्यास पनि अफ गरिसकेँ। अब यो चाहिँ म सेलाएर भरे बट्टामा हाल्नेछु। अनि यहाँ मैले यसरी केलाउनु पनि थालेको यो इस्कुसको मुन्टा पनि। अनि एक बिटा चाहिँ केलाइराख्ने, अब एक अरू चाहिँ भित्र नै छ, यो चाहिँ अब अहिले केलाइराख्ने, अब टाइम लाग्छ नि त है। त्यही हो साथीहरू। साथीहरू घिउ चाहिँ यस्तो भइसकेको छ है, खारेर सेल लिएर पनि। अब चाहिँ म चाहिँ यो पहिलाको बट्टा घिउ भएको छ, अनि यो चाहिँ घिउ हिजो अस्ति सकेको, अनि त्यहीँ सार्नु पऱ्यो भनेर। अनि कालोवाला घिउ चाहिँ यस्तो हुन्छ कि जमिँदा चाहिँ, यो चाहिँ मैले अस्ति नै बनाएको घिउ हो। यस्तो यो चाहिँ अब दाना दानावाला छ नि त, यी यस्तो हुन्छ कि कालोवाला घिउ चाहिँ यसरी दाना दाना हुन्छ। अनि यो दाना दाना भएपछि धेरै पछिसम्म राख्दा पनि बिग्रिँदैन नि त। अनि मैले चाहिँ अब यसमै एड गर्नु पऱ्यो आज चाहिँ भनेर, यसमा लगाउनु पऱ्यो भनेर ल्याएको कि यो चाहिँ अब सकिनु लागेको छ। अनि अब यसमा लाउनु पर्ने हुन्छ है। धमाकेदार। अनि मैले अघि चाहिँ पनिर डुबाएको थिएँ, अनि अब यो पनिरलाई निकालेर चाहिँ डाँडीले लाउनु पर्ने हुन्छ। यस्तरी राम्रो छ कि कालोवाला घिउ पनि यस्तरी राम्रो छ है साथीहरू। म चाहिँ लाउनु पऱ्यो पहिला सबै, अनि देखाउँछु है त। यसरी लगाइसकेँ साथीहरू, यसरी कालो भयो, यसरी भयो। तर यो चाहिँ एकदम मिठोवाला हुन्छ है, बास्ना एकदम कति मिठो बास्ना आइरहेछ, मक मक बास्ना बसाइरहेछ। अनि यहाँ चाहिँ अब यो चाहिँ अब कालो भयो, यसमा चाहिँ अब भातसँग खाँदा पनि भयो, भोटीमा हालेर खाँदा पनि भयो है, मिठो हुन्छ यो पनि। यसरी लगाइसकेँ साथीहरू। हेलो एभ्रिवान, गुड मर्निङ। अनि म चाहिँ अब हिजो जहाँदेखि जब त्यो के भन्छ घिउ बट्टामा हालेदेखि साथीहरू भिडियो चाहिँ बनाएको छुइनँ है। अनि त्यहाँदेखि चाहिँ अब दाइ चाहिँ जानुभयो हिजै होइन, अनि दाइ जानुभयो। अनि तर फेरि अर्को अब मामाको छोरा र बुहारी भनौँ न है, अब दाइ भाउजू फेरि आउनुभयो, घरमा पाहुना आउनुभयो नि त। अनि त्यही भएर अनि म चाहिँ अनि भिडियो बनाउनै पाएन कि, अनि अब उतातिर टाइम दिने भयो नि त। अनि त्यही भएर म चाहिँ अनि फेरि मेरो भिडियोलाई चाहिँ अब त्यसैमा जोड्दैछु है साथीहरू, त्यसैमा जोड्दैछु। अनि अब यहाँ फेरि अहिले पनि हतार हतार नै हो के। अनि अब अरू चाहिँ सबैजना डुल्नु गएका छन् नि त, अनि म चाहिँ पकाउँदैछु। अनि त्यही भएर अहिले चाहिँ अब फेरि हतार हतार नै मैले चाहिँ हतार हतारमै भिडियो चाहिँ अब जति छ त्यहाँदेखि जोडेर त लानु पऱ्यो नि त नि होइन। अब हिजोको 4-5 मिनट कति छ त्यहाँदेखि अब उताको भिडियोमा चाहिँ त्यसैमा एड गर्दैछु साथीहरू। अनि यहाँ चाहिँ मैले अब भेन्डी अनि बनाइरहेको छु, चिप्ले भेन्डी मात्रै, आलु पनि हालेको छैन। अनि यहाँ चाहिँ अब भिडियो बनाउने चक्करमा चाहिँ के भन्छ पनिर पनि डढिसकेछ है। अनि यसरी अनि त्यही भएर म चाहिँ अनि पनिर तार्दैछु साथीहरू। अब भेजिटेरियन भएपछि चाहिँ अब पनिर चाहिँ तार्नै पर्ने छ। फेरि मलाई अब पनिरको चाहिँ खासै आइडिया पनि थाहा छैन, नानीहरू पनि कोहीले मन पराउँदैन, हाम्रो घरमा पनिर मन पराउँदैन कसैले पनि। अनि त्यही भएर म चाहिँ थोरै पकाउँदैछु पनिर अब। अनि त्यही भएर साथीहरू अब आजको भिडियो चाहिँ कि यहीँ जोड्छु म, कति हुन्छ अनि त्यति नै। अनि म चाहिँ अब यो पकाएर देखाउँछु, म बिजी छु, एकदमै बिजी भएको कारणले गर्दा। अनि यताको तरकारी चाहिँ पाकिसकेको छ। लु साथीहरू, मेरो भिडियो चाहिँ 2 दिनमा पनि मैले पुरा गरिनँ है। अब अहिले बेलुका भइसकेको छ। अनि म डेली भिडियो बनाउने मान्छे पनि, तर अनि हिजोदेखि चाहिँ एकदम अल्छाएर साथीहरू भिडियो पनि 2 दिन पनि आज बेलुका भइसकेको छ। अघि हिँड्नु गएको थियौँ आज धेरै दिनमा, अनि त्यो पनि मैले भिडियो बनाइनँ के, कति दिनमा हिँड्नु गएको पनि भिडियो बनाइनँ साथीहरू। अनि त्यही नै हो, म चाहिँ किन यसरी भिडियो बनाउन अल्छाएको भने मलाई चाहिँ अब अलिक सन्चो पनि थिएन कि, टाउको दुख्ने है, अनि त्यही भएर अनि भिडियो बनाउनु पनि मन नलाग्ने। अनि फेरि त्यही माथि अनि घरमा पनि अब पाहुनाहरू, अनि पाहुनाहरू भएपछि त अब के भन्छ, भिडियो बनाउने वातावरणै छैन कि। अब उनीहरूको भिडियो लिनु पनि अब अलिक मलाई असहज नै भयो, किनभने अब भिडियोमा आउनु मान्ने नमान्ने है, मैले केही भनिनँ पनि। अब त्यस्तोहरू पनि अब उनीहरूलाई टाइम, अब पाहुनाहरू भएपछि त घरमा टाइम दिनुपर्ने हुन्छ, पकाउनु पर्ने, बात मार्नु पर्ने है। अनि त्यही भएर अब उनीहरूसँगै टाइम अब यता त्यता हुन्छ नि त है, आफ्नो आफन्त आउँदा। अनि त्यही सोधी खोजी गर्दै बात मार्दै अनि मैले भिडियोहरू पनि बनाइनँ। बिहान अलिकति बनाउँदै थिएँ पनिर पकाएको, त्यो भिडियो पनि साथीहरू अनि पनिर पकाउँदा पकाउँदै पाहुनाहरू आइपुग्नु भयो नि त डुल्नु गएर। अनि त्यही भएर म त्यो भिडियो पनि त्यत्तिकै त्यहीँ त्यत्तिकै अनि अब घर जाने भन्नु थाल्नुभयो। अनि त्यही भएर अनि हतार हतार अनि बनाएर अनि खुवाउनेतिर अनि पठाउनेतिरै लाग्नु पऱ्यो नि त। अनि दिउँसोभरि पनि बनाइनँ साथी, बनाइनँ भन्दा पनि अब टाउको दुखेर सन्चो नभएपछि चाहिँ अब मैले खासै चासै दिइनँ। अनि त्यही हो, अनि बेलुका डुल्नु जाँदा पनि बनाइनँ साथीहरू नि। अहिले आएर खानासाना पनि खाइसकेको यतिखेर। अनि अब यो भिडियो चाहिँ 2 दिनको भए पनि अब बाई बाई त गर्नुपर्छ भनेर मात्र आएको हो म। अनि हजुरहरूलाई अब अलिकति एक दुई शब्द भनिदिएको मैले यो यो कारणले भिडियो बनाइनँ भनेर। अनि त्यही नै साथीहरू, मेरो चाहिँ खै अब यो आँखाले चस्मा मागेको हो कि यो भेटे बेसी मोबाइल हेरेर हो कि खै किन हौ टाउको दुख्ने कि, किन त गर्मी नै बेसी भएर केही आइडिया थाहा छैन। अनि त्यही भएर अब आज चाहिँ मेरो भिडियो जति जति छ त्यतिमै अब त्यही 2 दिनको जोडेर हाल्ने हो भन्दै अनि यतिन्जेलसम्म मेरो भिडियो हेरेर हजुरहरूलाई के कस्तो लाग्छ प्रतिक्रिया जनाउन नभुल्नुहोला। अब मैले खास चाहिँ अब राम्रो जानकारीमूलक अनि एकदम अब रमाइलो है फन्नी फन्नी भिडियोहरू चाहिँ म ल्याउन सक्दिनँ। म जे छ जे गरिरहेको छु त्यसकै मात्रै अब डेली भिडियो चाहिँ मैले अपलोड गरिरहेको छु। त्यसमा पनि हजुरहरूले मन पराइदिनु भएको छ, त्यसैमा म खुसी छु। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अनि नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ मेरो भिडियोमा पनि कमेन्ट छोड्नुहोला, म पनि कमेन्ट हेरेर हजुरहरूकोतिर आउने कोसिस गर्नेछु भन्दै अनि फेरि भोलि नयाँ दिन नयाँ भिडियोको साथमा उपस्थित हुने नै छु। अहिलेलाई भने चाहिँ हजुरहरू सबैलाई बाई बाई, सबैको शुभ दिन।